त साथी हो, फेरि आज म तपाईहरुमाझ यो राउन्डवाला कुसन, गोल कुसन बनाउने तरिका लिएर हाजिर भएको छु। र के कस्तो लाग्छ हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। आउनुहोस् राउन्ड कुसन बनाउने तरिका सिकौँ। र यो कुसन बनाउनको लागि मैले यो कपडा लिएको छु र मेरो कपडा छ लम्बाइ, यता लम्बाइ छ 35 इन्च अनि चौडाइ छ 20 इन्चको। र यसले म गोलवाला कुसन बनाएर तपाईहरुलाई देखाउने छु। अनि सर्वप्रथम हामीले कुसन बनाउँदाखेरि यो जुन चाहिँ लम्बाइको भाग छ यहाँ सिल्नुपर्छ है। र म पहिला सिलेर ल्याउने छु अनि फेरि तपाईहरुलाई देखाउने छु। र मैले कपडा सिलाइसकेको छु है। हामीले यस्तो तरिकाले कपडा सिल्नुपर्छ र बिचमा यसरी धोक्रो बनाउनुपर्छ है। र अब हामीले पहिला एकपट्टि कुनै पनि पाटा एकपट्टि हामीले एउटा डोरी लगाएर यसलाई पहिला एकछिनको लागि कसेर राख्नुहोस्। त्यसको बादमा हामीले यस्तो धोक्री बनाइसकेपछि यहाँ रुवा भर्नुहोस् है। रुवा वासिबल रुवै लिनुहोस् है, किनकि यो डाइरेक्ट कुसन हो, यो कभर होइन। त्यसले गर्दाखेरि वासिबल छ भने हामीलाई धुन सजिलो हुन्छ, धुनको लागि एकदमै सजिलो हुन्छ। अनि सिल्नुको लागि धागो पनि धेरै पक्का धागो लिएरै सिल्ने गर्नुभयो भने तपाईलाई बादमा प्रब्लम हुँदैन है। र यसरी रुवा भर्नुहोस्। र रुवा भरिसकेपछि यसरी भर्नुहोस् है। हामीले रुवा भरिसक्यौँ यसमा। र भरिसकेपछि तपाईँले यसलाई भरिसकेपछि यसलाई तपाईँले सिल्नुहोस् है। सिल्दाखेरि तपाईँले नर्मल सिल्दा भइहाल्छ, यो कुनै उयो छैन यसमा। यहाँबाट धागो यसरी सियोमा धागो हालेर, धागो चाहिँ पक्का धागो लिनुहोस्, किनकि बादमा धुँदा धागो कच्चा छ भने मक्किने डर हुन्छ। र धागो एकदम पक्का धागो लिनुभयो भने राम्रो हुन्छ है। र यसरी सिल्दै यो पुरा यसरी सिल्नुहोस् है। यस्तो त नानीहरूले पनि सिल्न सक्छ, नानीहरूले पनि बनाउन सक्छ यो कुसन। एकदमै सजिलो अनि इजी तरिका छ। यसमा ध्यान दिनुपर्ने सिर्फ टपमा अहिले बटन लाउँदा र रुवा भर्दा मात्रै दिनुपर्छ। रुवा ज्यादा कम्ती भयो भने कुसनको फिनिसिङ राम्रो आउँदैन। त्यसले गर्दाखेरि रुवा भर्दा चाहिँ एकदमै ध्यान दिने आवश्यकता पर्छ, बाँकी त्यस्तो केही छैन। यो सिल्नु र यसको डिजाइन ल्याउनु लागि एकदमै सजिलो इजी तरिका हो यो। र यसो गरिसकेपछि हामीले यो धागो सबैलाई यसरी मोडेपछि यो अटोमेटिक आफ्नो डिजाइनमा आइहाल्छ है। र म तपाईहरुलाई सिलाएर देखाउँदैछु यहाँ माथि। ल हेर्नुहोस्, यस्तो हुन्छ। अनि हामीले जुन चाहिँ यो कच्चा उयो गरेको थियौँ, बाँधेर राखेको थियौँ, यहाँबाट यसलाई खोल्नुहोस् है। यसरी खोलेपछि तपाईँले रुवा मिलाएर भित्र यसलाई टाइट गर्नुहोस्। अनि यो गर्दाखेरि चाहिँ तपाईँले रुवा यसमा कति जाने कति हाल्ने यो सबै अन्दाज हुन्छ। र लुगाको फिनिसिङ, कुसनको फिनिसिङ पनि यति बेलै दिनुपर्छ यसलाई। यसरी मिलाउनुहोस् रुवालाई, छेउ कुना सबै राम्रोसँगले मिलाएर यसरी रुवा भर्नुहोस्। र यस्तो भयो हाम्रो कुसन है। अब यतापट्टि पनि सिलाउँ हामीले। हामीलाई यो डल्लो कुसन यत्रो भए हुन्छ, यसलाई सेपमा ल्याउँदा ठिकैको हुन्छ। र म यति नै रुवा भर्दैछु र यतापट्टि पनि यही यसरी नै सिलाएर म तपाईलाई देखाउने छु। र मैले यतापट्टि पनि त्यसरी नै सिलाइसकेको छु। र जुन चाहिँ हामीलाई कुसन चाहिएको थियो त्यो अनुसारको हाम्रो कुसन भएको छ। यो त अलिकति कपडा माथि बाँचेको, यसलाई म काटेर यहाँ बटनमा युज गर्नेछु है। र यसलाई निकै कस्नुपर्छ, त्यही कारणले हामीलाई यहाँ माथि अनि मुनि लाउँदाखेरि धागो एकदमै पक्का धागोको आवश्यकता छ। हेर्नुहोस्, यसमा पनि त्यस्तै आकार बसेको छ। र मैले यो माथिको हिस्सा जुन चाहिँ बाँचेको थियो त्यसलाई पनि काटिदिएँ। अनि हामीले यसरी कुसनलाई आफ्नो सेपमा ल्यायौँ र यस्तो खालको बनिन्छ हाम्रो कुसन। र अब म बिचमा बटन लगाएर तपाईँहरूलाई फेरि देखाउने छु। अनि मैले यहाँ लिएको छु यो साइजको बटन, यो बटन बिचमा लाग्छ। र यो बटनलाई लाउनुको लागि हामीलाई यसमा पनि सानो टुक्रा लुगा चाहिन्छ। र बटनलाई पनि यसरी यही कपडाको टुक्राले कभर गरेर लगाउनुपर्छ है। र म पहिला यो बटनलाई मजाले लुगाले कभर गरेर सिलाएर तपाईँलाई देखाउने छु। र हाम्रो जुन चाहिँ यो काटेको हिस्सा थियो यसलाई भित्र हालिदिउँ अनि त्यो माथि हामी बटन लाउनेछौँ है। यसरी बटन लगाएर सियो लामो सियो छ भने धेरै सजिलो हुन्छ। यो बटनलाई यहाँबाट सिलाएर हामीले यतापट्टि निकाल्नेछौँ, फेरि उताबाट अर्को बटन लगाएर फेरि यता निकालेपछि हाम्रो कुसन अझै राम्रो देखिन्छ है, फिनिसिङ राम्रो आउँछ। र टाँक लाउने तरिका आउनुहोस् हेरौँ। पहिला मैले टाँकलाई लुगाले कभर गरिदिएँ, त्यसको बादमा टाँकलाई हामी यहाँ लगाएर जुन चाहिँ टाँकको लुगालाई सिलाएको छौँ हामीले त्यहाँबाट यसरी ल्याउनुहोस् अनि यहाँ टाइट गर्नुहोस् है। अनि फेरि त्यहाँभित्रबाटै लगेर फेरि यही लुगामा कुसनमा टाइट गर्नुहोस्। त्यसको बादमा तपाईँको यो टाँकको जुन चाहिँ दुलो छ त्यहाँबाट सियोलाई छिराएर अब यो सियोलाई उतापट्टि निकालिदिनुहोस् है। यसरी थिचेर ल्याउनुहोस्। अनि सियो अलिकति तिखो हुनुपर्छ, यसमा तिखो अनि लामो हुनुपर्छ है। यसरी निकाल्नुहोस् सियोलाई यतापट्टिबाट अनि यसलाई मजाले खिच्नुहोस्, जति सक्दो बल लगाएर खिच्नुहोस्। अनि यो जुन चाहिँ भाग छ यसलाई भित्र पसाउनुपर्छ है, त्यसैले गर्दा सियोलाई मजाले खिच्नुपर्छ। अनि हामीलाई धागो पनि एकदम उयो चाहिन्छ, पक्का धागो चाहिन्छ खिच्नको लागि। यसरी खिच्नुहोस्, जति तपाईँले यसरी खिच्नुहुन्छ त्यति तपाईँको कुसनको सेप राम्रो बनिँदै जान्छ है। र यसरी मजाले टाइट गऱ्यो भने कुसनको सेप यस्तो हुन्छ है। यो टाँकभित्र पसेपछि सेप अलरेडी राम्रो भएर जान्छ अनि हामीले यसरी मिलाउनु मात्रै पर्छ है। र म अर्कोपट्टि पनि तपाईँलाई टाँक लगाएर देखाउने छु। र हाम्रो कुसन रेडी भइसक्यो है। र मैले यो गोल्डन कलरमा गोल्डन कलरकै बटन लगाएर मैले यो कुसन बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो कुसन बनाउने तरिका? अनि यस्तै राम्रो राम्रो भिडियोहरू, एक्टिभिटिजहरू बनाउने तरिकाहरू सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। अनि मैले दुई कलरको कुसन बनाएको थिएँ, एउटा यो ब्ल्याक कलरमा सेतो मोती लाएर यो पतला कुसन बनाएको छु अनि यो गोल्डनमा गोल्डनै बटन लगाएर अलिक मोटो कुसन बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो च्यानल सब्सक्राइब, सेयर अनि लाइक गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजको भिडियोबाट बिदा लिनेछु। फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। तपाईँहरूलाई सिकाउने मौका पाएको छु र यो मौकालाई अवश्यै म तपाईँहरू माझ लिएर आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूबाट बिदा लिँदैछु। धन्यवाद।